सबैभन्दा पहिला भएका उद्योगहरू बचाउ सरकार। अहिले नै भएका उद्योगहरू बचाउन सकिएन भने नयाँ उद्योग खोल्छौँ अथवा खोल्दैछौँ भन्ने कुराको हामीले के विश्वास गर्ने? अथवा नयाँ उद्योग खुलेछ भने पनि भारतले खरिद नगर्दासम्म अथवा भारतले अप्ठ्यारो नीति ल्याइदिँदा उद्योगहरू सङ्कटमा पर्छन् अथवा भारत बिना बाँच्न सक्दैनन् भने कसरी हुन्छ? समन्वयकारी भूमिका खेलेर यो बन्द हुन लागेका यी उद्योगहरू चाहिँ बचाऊ। उसरी यो नारा मात्रै हो भने त केपी ओलीले पनि एकैपटक 100 कतिवटा, 108 कि कतिवटा चाहिँ रिबन काटे होइन, उद्घाटन गरे होइन, सँगै सँगै उद्घाटन गरे पनि भने बमोजिम अथवा आश गरे बमोजिम विकास हुन सकेन नि। हो, त्यसै गरी अहिलेको सरकारमा पनि त्यो नबनोस्। जुन हाम्रो यो बन्द हुँदै गरेका यत्रा उद्योगहरू भर्खरै मात्रै यही सरकार आइसकेपछि बन्द हुँदै गरेका अथवा भारतले अप्ठ्यारो नीति ल्याएर बन्द गराउन खोजेका यी उद्योगहरू चाहिँ तुरुन्त सञ्चालनमा ल्याउनु पर्यो र फेरि ती बेरोजगार भएका युवाहरूलाई रोजगार दिनु पर्यो, नत्र यो उद्योगका पनि फेरि विदेशमै जानुपर्ने अवस्था हुन्छ सरकार।